इरानमा बढ्दो महँगी, मुद्रास्फीति र बेरोजगारीबाट आजित भएका जनताले डिसेम्बर महिनाको अन्त्यबाट सुरु गरेको विरोध प्रदर्शन चर्कँदै गएको छ। विगतमा पनि सरकार विरोधी आन्दोलनहरू हुने गरेका थिए, तर ती कुनै निष्कर्षमा नपुगिकन टुङ्गिने गरेका थिए। यसपालिको आन्दोलनले सार्थक परिवर्तन ल्याउने आशा इरानीहरूले गरेका छन्। पहिलेको भन्दा फरक रूपमा यसपालि इरानीहरूले मजहबी शासन अर्थात् थियोक्रेसीलाई हटाउने माग गरिरहेका छन्। उनीहरू इस्लामी गणतन्त्रको झण्डाको साटो विगतको सूर्य र सिंह अङ्कित झण्डा बोकेर प्रदर्शन गरिरहेका छन्। इरानी शासनले मजहबी उन्माद, दमनकारी सुरक्षा संयन्त्र र क्षेत्रीय प्रोक्सीहरूको रणनीतिक प्रयोगको संयोजन मार्फत सत्तामा आफ्नो पकड कायम राख्दै आएको छ। तर सन् 1979मा इस्लामी क्रान्तिको बलमा सत्तामा आएको आयतोल्लाको शासनले इरानी जनताको आक्रोशको सबभन्दा ठूलो लहरको सामना गरिरहेको छ। अहिलेको अशान्ति कुनै आकस्मिक विस्फोट नभई वर्षौंदेखि सञ्चित गुनासाहरूको पराकाष्ठा हो। सन् 2009को ग्रीन मुभमेन्टदेखि सन् 2022को महिला जीवन स्वतन्त्रता विरोध प्रदर्शनसम्म आउँदा इरानी जनताले पटक पटक दमनकारी मजहबी शासनलाई अस्वीकार गरेको सङ्केत दिएका छन्। तर अहिलेको विरोध प्रदर्शनको वजन फरक छ। अघिल्ला विरोध प्रदर्शनहरूमा इरानी शासन आन्तरिक दमनलाई जायज ठहर्याउन बाह्य जोखिमहरूको डर देखाउँदै राष्ट्रका लागि ऐक्यबद्धता अर्थात् र्याली अराउन्ड the फ्ल्यागको प्रभावमा भर पर्ने गरेको थियो। तर गत जुन महिनामा इजरायल विरुद्ध 12 दिनसम्म चलेको युद्धले इरानी शासकहरूको बहानालाई कमजोर बनाइदिएको छ। त्यतिखेर इजरायलले गरेको हवाई आक्रमणले इरानका आणविक भट्टीहरू मात्र नभई Islamic Revolutionary Guard Corps IRGC का कमान्ड सेन्टर र महत्त्वपूर्ण पूर्वाधारहरूलाई पनि निशाना बनाएको थियो। त्यतिखेर 6 जना वरिष्ठ सैन्य कमान्डरहरू एक चिहान भएका थिए। इरानका क्षेप्यास्त्र प्रतिरोधी प्रणालीहरूले इजरायललाई आकाशमा प्रभुत्व कायम गर्नबाट रोक्न सकेको थिएन। अझ त्यसमाथि अमेरिकाले अपरेसन मिडनाइट ह्यामर अन्तर्गत इरानका आणविक भट्टीमा बङ्कर बस्टर बम र क्षेप्यास्त्रहरू प्रहार गरेर इरानको सामरिक क्षमतामा विशाल क्षति गराएको थियो। त्यस युद्धले इरानी शासनको कमजोरीलाई उजागर गरिदियो। इरानी जनता राज्यले आधारभूत सुरक्षा प्रदान गर्न नसकेको देख्दा वा क्षेत्रीय प्रभुत्वको भ्रम पनि कायम राख्न नसकेको देख्दा थप विरक्तिएका छन्। इरान वर्षौंदेखिको पश्चिमी प्रतिबन्ध र भ्रष्टाचारले पहिलेदेखि नै जर्जर छ। इरानीहरू अब सुधारको माग मात्र गरिरहेका छैनन्। उनीहरू जनताप्रति अनुत्तरदायी शासक विरुद्ध प्रतिक्रिया दिइरहेका छन्। अहिलेका विरोध प्रदर्शनहरूले वास्तवमै इरानी शासनलाई ढाल्न सक्ने वा नसक्ने कुरा आन्तरिक र बाह्य कारकहरू दुवैमा भर पर्छ। इरान सन् 1979 पछिको समयको तुलनामा अहिले सबभन्दा बढी अस्थिर छ। तर आधुनिक निरङ्कुशतालाई ढाल्न जनपरिचालन मात्र पर्याप्त हुँदैन। यसका लागि सुरक्षा बलभित्र विग्रह र व्यावहारिक वैकल्पिक नेतृत्वको आवश्यकता पर्छ। अहिले त्यो स्थिति देखिएको छैन। अमेरिका र इजरायलको बाह्य दबावले यस खेलमा निर्णायक तर विवादास्पद भूमिका खेलिरहेको छ। अमेरिकाको अधिकतम दबाव अभियानले विगतमा इरानी शासनको व्यवहार परिवर्तन गर्न असफल भएकाले आलोचना गरिएको थियो। अहिले अमेरिकाले इरानी शासनलाई रणनीतिक थकान अर्थात् स्ट्राटेजिक फटिग गराउने नीतिमा परिणत भएको छ। आईआरजीसीको क्षमतालाई कमजोर बनाउने गरी लक्षित सैन्य आक्रमण र कडा प्रतिबन्धहरूको संयोजन गरेर अमेरिका र इजरायलले प्रभावकारी रूपमा इरानी शासनको शक्ति प्रदर्शन क्षमता कमजोर बनाइदिएका छन्। यस दबावले इरानी शासकका विकल्पहरूलाई साँगुरो बनाइदिन्छ। पश्चिम एसियामा इरानी प्रोक्सीहरूलाई कमजोर बनाउँदा तेहरानले तिनीमाथि थप लगानी गर्नुपर्ने बाध्यता छ। इरानी शासकले गरिबहरूलाई खाद्यान्नमा अनुदान दिन वा प्रहरीलाई तलब खुवाउन खर्च गर्नुपर्ने पैसा लेबननमा हिजबोल्ला प्रोक्सीलाई खर्च गरिरहनु परेको छ। त्यसले इरानी जनतालाई शासनप्रति थप आक्रोशित बनाएको छ। तर बाह्य दबाव दुई धारे तरबार भएको इतिहासले सिकाउँछ। इरानी शासकले आफूलाई पश्चिमले घेराबन्दी गरेको भाष्य पेश गर्ने गरेको छ र त्यो एक हदसम्म सत्य हो। अमेरिकाले इरानी शासनलाई हटाउने उद्देश्यका साथ रणनीतिक रूपमै आर्थिक प्रतिबन्ध र नाकाबन्दीको नीति अपनाइरहेको हो। सन् 2009मा अमेरिकी संस्थापनसँग नजिक रहेको थिङ्क ट्याङ्क ब्रुकिङ्स इन्स्टिट्युसन्सको the Saban Center for Middle East पोलिसीले प्रकाशन गरेको विश्लेषणात्मक report Which Path to Persia: Options for a New American Strategy Toward इरानमा इरानी शासनलाई फकाउने नत्र आर्थिक र इजरायलको सहायतामा सैन्य दबाव मार्फत झुकाउने उपाय अपनाउनु पर्ने सुझाव दिएको थियो। अहिले त्यसैको कार्यान्वयन भइरहेको हो। अमेरिकाले चर्को आर्थिक प्रतिबन्ध लगाएकाले इरानको अर्थतन्त्र उठ्न नसकेको कुरा इरानी जनताले राम्ररी बुझेका छन्। तर त्यसको आडमा इरानी शासनले जनतालाई आधारभूत सेवा सुविधा उपलब्ध गराउन नसकेकोमा उनीहरू आक्रोशित भएका छन्। अहिले तेहरानमा खानेपानीको चरम अभाव भएको अवस्थामा इरानी शासनले न्यायोचित वितरण गराउन नसकेको गुनासो व्यापक छ। शासकका परिवारहरूले पानी पाउँदा आम जनता त्यसबाट वञ्चित भएका छन्।
त्यसैले क्रान्तिमा सहयोग पुर्याउने गरी बाह्य दबाव सफल हुनका लागि इरानी जनताले यसलाई राष्ट्रमाथिको आक्रमणको रूपमा नभई आफ्नो देशलाई बन्धक बनाइरहेको भ्रष्ट अभिजात वर्गमाथिको प्रहारका रूपमा बुझ्नुपर्ने स्थिति निर्माण गर्नु जरुरी छ। ट्रम्पले खुल्लमखुल्ला रूपमा आफूहरू सहयोग गर्न तयार रहेको भन्दै इरानीहरूलाई सरकारी निकाय कब्जा गर्न उक्साउने खासै गतिलो रणनीति होइन। इरानी शासनको अस्तित्व ऐतिहासिक रूपमा उसको रणनीतिक गहिराई अर्थात् स्ट्राटेजिक डेप्थसँग जोडिएको छ। अर्थात् पश्चिम एसियामा प्रतिरोधको अक्ष, एक्सिस अफ रेजिस्टेन्स भनेर अनौपचारिक रूपमा चिनिने प्रोक्सीहरूको सञ्जालले इरानलाई रणनीतिक गहिराई दिएको छ। विगतमा सङ्कट आउँदा लेबननमा हिजबुल्ला, यमनमा हुती, प्यालेस्टाइनमा हमास र इराकमा विभिन्न मिलिसियाहरूले इरानको सुरक्षा कवचको रूपमा काम गर्थे। त्यस अवस्थामा इरानका शत्रुहरूलाई धेरै मोर्चाहरूमा लड्न बाध्य बनाउँथ्यो। तर आज यी प्रोक्सीहरू आफै अस्तव्यस्त अवस्थामा छन्। इजरायलले सिया आर्क भनिने उक्त सञ्जालमाथि आक्रमण गरेर निकै कमजोर बनाइदिएको छ। 12 दिने युद्धमा इजरायलले प्रोक्सी नेतृत्वको अन्त्य गर्न र तेहरानबाट हुने सैन्य सहयोगको मार्ग अवरुद्ध गर्नका लागि व्यवस्थित अभियान चलाएको थियो। हिजबुल्ला विगतमा इरानको विदेश नीतिको मुख्य हतियार थियो, तर ऊ अहिले लेबनानमा आफ्नै आन्तरिक राजनीतिक चुनौती र द्वन्द्वको समयमा भएको ठूलो भौतिक क्षतिका कारण कमजोर छ। प्रोक्सीहरू अब आयतुल्लाको उद्धारमा आउन सक्ने अवस्थामा छैनन्। वास्तवमा भन्ने हो भने तिनीहरू अहिले इरानका लागि बोझ बनेका छन्। तिनले कुनै रक्षात्मक उपयोगिता बिना नै अन्तर्राष्ट्रिय आक्रमणलाई निम्त्याइरहेका छन्। तेहरानले आफ्ना शत्रुहरूका वरिपरि बनाएको आगो घेरा अर्थात् रिङ अफ फायर निप्दै गइरहेको छ। त्यसले मजहबी शासनको नेतृत्वलाई एक्लो र असुरक्षित बनाइदिएको छ। तर यति हुँदाहुँदै पनि इरान कमजोर छैन। हतियार केन्द्रहरू ध्वस्त भए पनि इरानसँग अहिले 2000 जति क्षेप्यास्त्रहरू प्रहार गर्ने तयारी अवस्थामा रहेको बताइन्छ। त्यसबाहेक इरानले आणविक हतियार बनाउनका लागि युरेनियम सम्वर्धन पनि अन्तिम चरणमा पुर्याएको रिपोर्टहरू पनि सार्वजनिक भएका छन्। इरानी शासनले आफ्नो अस्तित्व बचाउनका लागि चरम हिंसा प्रयोग गरिरहेको छ। हाल भएका हिंसामा 2000 भन्दा बढीको ज्यान गइसकेको human rights activist news agency HRANA नामक मानवाधिकार संस्थाले जनाएको छ। मानवाधिकार उल्लङ्घन गरेर शासन टिकाएका राजाले सन् 1979मा जनतालाई मार्ने हिम्मत गुमाएर देश छोडेका थिए। तर इरानको बहालवाला नेतृत्वले आफ्नो अस्तित्वलाई ईश्वरीय जनादेशको रूपमा हेर्छ। उनीहरू आफूलाई साँचो आस्थावान ठान्छन् र यस मुठभेडका लागि 40 वर्षदेखि तयारी गर्दै आएका छन्। यसले वर्तमान विरोध प्रदर्शनलाई विगतको तुलनामा थप खतरनाक बनाएको छ। आफू सत्ताच्युत भएमा सुखद निर्वाचनको अवसर नपाउने इरानी शासकहरूलाई थाहा छ। कतिपयले चाहिँ इरानी शासकहरू रुसतर्फ भाग्ने तयारी गरिरहेको पनि भनिरहेका छन्। त्यसैले उनीहरू सम्भवतः अन्तिमसम्म लड्नेछन्। त्यस अवस्थामा विरोध प्रदर्शनलाई लामो र रक्तपातपूर्ण गृहयुद्धमा परिणत गर्न सक्छ। इरानी राजाका छोरा रेजा पहलवीले विदेशमा बसेर विरोध प्रदर्शनकारीहरूलाई उक्साइरहेको भए पनि इरानलाई बचाउन उनी सक्षम नरहेको विश्लेषकहरू बताउँछन्। पहलवी सङ्क्रमणकालीन शासन चलाउने व्यक्तित्वको रूपमा उभिन सक्दैनन्। उनले त्यसो गर्ने प्रयास गरेछन् भने इरान र उनैका लागि सम्भवतः एक विपत्ति हुनेछ। उनी नाममात्रका इरानी हुन्। झन्डै 50 वर्ष अमेरिकामा बसेका उनले निर्वासनका वर्षहरूमा थोरै मात्र उपलब्धि हासिल गरेका छन्। पहलवीले विदेशमा एक सुसङ्गत विपक्षी आन्दोलन त मुस्किलले चलाउन सकिरहेका छन् भने इराक र अफगानिस्तानको बीचमा रहेको अस्थिर जातीय र धार्मिक रूपमा विविधतापूर्ण देशको शासन सञ्चालन गर्न त टाढाको कुरा हो। जे होस्, इरानमा हाल भइरहेको विरोध प्रदर्शनले इस्लामी गणतन्त्रको स्थापनादेखिकै सबभन्दा ठूलो खतरा तेर्स्याएको छ।